भगवान्, कुनै दिन पाप गरेको थियो भने मलाई माफ गरिदियो, तर लाइन चाहिँ पठाइदियो। मेरो मिठो खाने बेलामा हेरेर लाइन ग्याप।
होइन, बरु आजको साटो अर्को दिन कुनै दिन दिनभरि नआऊ।
त्यसै गर।
अनि त्यो काम गर्न लजाएर अनि खाना चाहिँ कसले दिन्छ? आफ्नो फलफुल अथवा आफ्नो तरकारी जे छ आफ्नो बेच्दाखेरि सामानै पनि किन्न होस्, बेच्दाखेरि चाहिँ यति सस्तोमा खोज्छ कि मान्छेहरूले। बाहुबली। हेलो, फेरि पनि स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा। Welcome back to my channel. अनि आज न्यू डे न्यू भ्लगको सुरुवात गरौँ। पहिला पसल जाऊँ, मम्मीले जाँड बसाउनु भएको रहेछ खुदी लिनलाई। आज चाहिँ अब पसल जानु पऱ्यो सुरुमा। मम्मीले यहाँनिर जाँड बसाउनु भएको रहेछ, खुदी लिन पठाउनु भएको छ। अब पहिला खुदी लिएर आऊँ पसलबाट, अनि त्यस पछाडि सुरुवात गरौँ। मम्मी, झोला बोरामा ल्याउनु कि सानो झोलामा? कहाँ छ त हाते झोला चाहिँ फेरि? हाम्रो मम्मीले पहिला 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 कहाँ छ त सामान भनेर भने, ए यहाँ छ आइज भनेर भन्नुहुन्थ्यो। अब त्यस्तै भन्ने बेला भयो। माथि माथि राखेको छ भने तल तल खोजिन्छस्, कहाँ माथिको भेट्छस् त भनेर भन्थ्यो। माथिको खोज्यो भने माथि माथि हेर्छस्, तलको कहाँ भेट्छस् त भनेर भन्नुहुन्थ्यो। अब झोलै छैन यहाँनिर। बरु बोरा भएको भए बोरामा सजिलो हुन्थ्यो कि ल्याउनलाई, काँधमा हालेर 10 किलोको त निकै धेरै पो हुन्छ।
भए त हुन्थ्यो। यो कुरा त्यो बुढा छ भने माइलो सानो मसिनो।
ल। त्यो पाला पनि कति माग्नु, त्यो पाला पनि कुन दिन खेदाउँछ मलाई। अब चाहिँ म खुदी लिएर आउँछु, अनि त्यस पछाडि हाम्रो घरमा काम अरू पनि छ। धेरै टाढा छैन पसल चाहिँ, हाम्रो नजिकै छ। तर त्यहाँनिर जान पनि यति अल्छी लाग्छ कि अब कति धेरै मान्छेलाई सुविधा चाहिन्छ है। अब त्यहीँ घरकै अगाडि भइदिए झन् हुन्थ्यो जस्तो लाग्छ क्या। अब बोरा बोकेर हिँड्ने खुदी लिनलाई। उतै छ, नजिकै छ, ठ्याक्कै रोड पारी हो। हेलो, यति नजिक छ पसल, त्यही पनि यति धेरै आउन अल्छी लाग्छ कि यो पसलमा। घरै अगाडि होस् जस्तो लाग्छ। झन् बजार जानु भनेपछि त अल्छीले मरिहाल्छु म चाहिँ। यति नजिक त आउन अल्छी लाग्छ। अब केरा पनि काट्न छ, केरा पाकिसकेको छ। अस्तिको दिन छिप्पिसकेकै झारेको थियो हावाले, अनि त्यो चाहिँ एक दिन राख्ने बित्तिकै बोटमै पाएको के। आज त्यो पनि हामी काट्छौँ। तर बिहान बिहान काम गऱ्यो भने मात्रै काम गर्ने जाँगरहरू आउँछ, अनि काम गर्न पनि सकिन्छ। फेरि दिउँसो भयो भने त घामले एउटै सकिँदैन काम गर्न। त्यो भएको भएर बिहान बिहानै मात्रै हो सबै। अब त्यो भएर मम्मीले जाँड पनि बिहान, दिउँसो गर्मीले सकिँदैन, दिउँसो गर्मी भएपछि पसिनाले, बिहानै नै उतारौँ एक बान जाँड भनेर हो। यत्तिकै मौसम भइराख्नु नि कति आनन्द हुन्थ्यो। के गर्नु, भरे काल बनाइदिइहाल्छ दशा। आज त छोइसक्नु छैन रहेछ त खुदी त। 50 रुपियाँ किलो। सबैजनाले रक्सी बनाउने भयो क्या र, जाँड रक्सी। आइज।
उतिएको त के कमल खाइसक्यो। एउटा एउटा दुईटा दुईटा कति कति गरेर खाएको।
अब चाहिँ हामी केरा काट्न हिँड्यौँ। केरा।
यहाँ मुखमा देखेको छोडिदिउँ भने यो पर्छ।
सकिन्छ नि बोक्न, बोक्न सकिन्छ नि। ठुलो छ होइन यो पनि?
मजाले बाँधेको।
आमामा, सबै पाकेछ।
त चराले त एकै टकमा उडाउँछ।
अनि?
ए, फोहोर भएको जुठो। बिचरा छ जुठो। तर मलाई घिन लाग्छ।
वाउ। यस्तो केरा खानुपर्छ, हेर्नु। किन्ने मान्छे आएको थियो, हामीले नदिएको, सस्तोमा माग्छ। बरु त्योभन्दा त यति धेरै हामी अब अलिअलि बाँडेर खाँदा पनि ठिक्क हुन्छ फ्यामिलीलाई नै, होइन मम्मी? हामी चाहिँ काटेर ल्यायौँ, कत्रो छ भनेर देखाउँछु म। ल, यति ठुलो छ, मभन्दा ठुलो छ। वाउ! कानमा हाल्नु पर्छ भनेर त। बाहुबली! सकिरहेको रहेछ कानमा हाल्नु त। ल, काट्नुपर्छ यसलाई अब। बिहान बिहान एक्सर्साइज। ल, यसले पार्नु। आफ्नै घरको अर्ग्यानिक केरा।
खान पाउँदा हामी धेरै खुसी छौँ भन।
खान पाउँदा हामी धेरै हुन्छौँ भेला। केरा खाने मान्छे हामी धेरै छौँ भेला। यस्तो यस्तो केरा खाइयो भने किन नहोला हामी
दिनमा
बलिया।
दिनमा दुई चार काङ्गे, दुई चार काङ्गे खानु पाए त हुन्छ नि।
अनि अब यो कस्तो छ भने नि, यो केराको, केरा मात्रै होइन, अरू कुरा पनि कस्तो हुन्छ भने आफ्नो हुँदाखेरि चाहिँ जता आयो त्यतैतिर आएर चाक फर्काइदिनुहुन्छ क्या मम्मीले। जता अघि त आएको हुन्छ।
अब त्यसमा घुम्नुपर्छ त म।
अनि आफ्नो फलफुल अथवा आफ्नो तरकारी जे छ आफ्नो बेच्दाखेरि, सामानै पनि किन्न होस्, बेच्दाखेरि चाहिँ यति सस्तोमा खोज्छ कि मान्छेहरूले, होइन? राम राम, यो कति सस्तो माग्छ, अरू पनि 50 रुपियाँ अरे, 20 रुपियाँ अरे, 60 रुपियाँ अरे, अनि उनीहरूको किन्दा चाहिँ 200, 300, 150मा किन्नुपर्छ हामीले यस्तो फलफुल अथवा जे पनि होस्। यो पनि आफ्नो हुँदा चाहिँ सस्तोमा माग्छ घरि, अनि अब हाम्रोमा सधैँभरि हुन्छ भन्ने हुँदैन, किनेर लिएर खाऊँ न त भन भने दर्जनको त्यही तिर्नै पर्छ फेरि। अनि बरु आफ्नै हुँदाखेरि किन अरूलाई दिने भनेको भएर हो। अब हानिदिउँ।
तोरीमा लगेर माझामा बेच्नेले त लाज हुन्छ होइन?
के को लाज हुन्छ आफ्नो सामान बेच्दाखेरि? पनि पहिला पहिला चाहिँ अब यस्तो अब आफ्नो पहिलेदेखि नै पुर्खौँदेखि बाउबाजेदेखि नै गर्दै नआएको कुरा सानो सानो कुरा थोरै थोरै बेच्ने होइन। अब हामीलाई थाहा छैन, तर अब हिजोआज चाहिँ मलाई लाज लाग्दैन। हिजोआज चाहिँ अब के त, अब अरूले आफू भोको पेट हुँदा अरूले आएर ला खा भनेर दिँदैन रहेछ, तँलाई दुःख परेको छ आइज है तँलाई म दिन्छु भनेर भन्दैन। आफ्नो बेच्ने, आफ्नो परिश्रम खाने, अरूसँग के को लाज होइन? पहिला पहिला त अब ए इष्टमित्र नाताले के भन्लान्, आफन्तले के भन्लान्, देख्यो भने के होला भन्ने हुन्थ्यो। इष्टमित्र न शिष्टमित्र, आफूलाई दुःख पर्दाखेरि कोही हुँदैन रहेछ आखिरीमा एकजना। पर्दाखेरि अनि त्यो काम गर्न लजाएर अनि खाना चाहिँ कसले दिन्छ? त्यही त, अनि त्यस्तो हुन्छ क्या। अनि त्यही भएर यो ए म त लाज साज अब हुँदैन, त्यो लाज मानेर हुँदैन, काज टर्दैन, लाज मानेर के गर्नु त अब।
लाजले मरिँदैन, कालाले मरिन्छ भन्छ।
लजाउनु हुँदैन, लजाउनु हुँदैन। आफ्नो के छ काम कस्तो छ, अब अरूले आएर भाँडोमा चामल हालिदिँदैन, अरूले आएर के को लाज, आफ्नो काम गर्ने, नाङ्गै हिँड्नु पो लाज हुन्छ। काम गरी खानु, दुःख गर्नु, आफ्नो के छ थोरै थोरै बेच्नु, पैसा त हो नि। अब सबैभन्दा ठुलो कुरो पैसै रहेछ आखिरी। पैसा भए आफ्नो आफ्नो आफन्त, पैसा भएन भने कोही पनि हुँदैन, सबै बिरानो।
स्वात्तै पारेर।
यहाँ लगाइदिउँ। यहाँ लगाइदिउँ।
यो सानो पिन्चुरे फ्यान्नु त यता हेरौँ कति राम्रो हौ।
म त यस्तो पिन्चुरे पनि माया गर्छु। राख्नु लास्टमा म खान्छु नि।
आमै नि, यहाँ पनि पो छ त गुदी। यो पनि यो छिप्पेको केरा हो नि त, अनि यो भित्र सानो सानो कलिलोमा पनि गुदी छ के, कति मिठो हुन्छ पछि। आज चाहिँ अब केही प्लानिङ गरेको थिएँ मैले, अनि आज चाहिँ मुकबाङ गरौँ भनेको भएर सामानहरू म लिनलाई बजार जान्छु। टेम्पोबाट ओर्लिएँ अब। अब सुरुमा चाहिँ पैसा निकाल्नु जानु पर्यो। अब धेरै पैसा त छैन, अलिअलि के हुन्छ, थोर थोरै भए पनि जे जति हुन्छ निकाल्छु। यो चाहिँ हाम्रो गाईघाट बजार राम्रो छ। अब आफू जन्मिएको ठाउँ भएको भएर राम्रो लाग्न पनि सक्छ मलाई चाहिँ। अनि हिजोआज त धेरै व्यवस्थित भएको छ हाम्रो गाईघाट बजार। हजुर, अनि टमाटो केचप पनि निकालिदिन्छु त। यो साबुन सर्फ पनि लानु थियो। यो चाहिँ मिठो हुन्छ क्या मोमो मसला। एउटा स्क्वायर साइजको प्लेट खोजौँ भनेर यहाँ रहेछ त थरी थरीका। मैले कति खोजेको यो खालको प्लेट। ए, यिनीहरू सबै ट्रे पो रहेछ त, ट्रे नै ट्रे रहेछ। अब 1 किलो मैदा किन्नु पर्यो। ए, बाहिर किन्नु, खुल्ला किन्यो भने अलिक सस्तो पर्छ। अनि मैदा किन्छु खुल्ला बाहिर। अनि त्यस पछाडि कर्ली साग किन्न खोजेको, कर्ली साग नै पाइएन। अब त्यसको बिरुवा लगेर, त्यसको चाहिँ दाना लगेर घरमा छरेर खानुपर्छ। म चाहिँ बिरुवा, कर्ली सागको बिरुवा, दाना लिन जान्छु म पहिला एग्रोभेट। यहाँ तल छ एग्रोभेट चाहिँ, पुरानो एग्रोभेट।
लिइहाल्नुपर्ने अवस्था पनि भइसकेको।
तल किन्छु अनि घरमै छरेर खाने। अब बाहिर किन्नै पाउँदैन रहेछ क्या। मैले कति खोजेँ तरकारी बजारमा। त्यो के अरे कर्ली सागको त बिउ नै पाउँदैन रहेछ नि त अहिले त। अब यस्तो रहेछ, अब त्यसको सिजनल अरे, सिजन आउँछ अरे त्यसको कर्ली सागको। अनि त्यो त अब असार साउनमा मात्रै आउँछ, अहिले त हुँदैन भनेर भन। त्यो भएको भएर अब हाम्रो खासै गाईघाटमा त्यो कर्ली साग बेच्न राख्छ जस्तो पनि लागेन मलाई। अनि त्यो भएको भएर बरु आफै छरेर खानु न त भनेर त्यो बिउ लिन आएको, त्यो पनि पाउँदैन रहेछ अहिले। यता मासतिर हेर्नु पऱ्यो, पोर्क पाएन भने म चिकन नै लैजान्छु, किनभने उहाँ अब पुरानो गाईघाट त अब को जान्छ है, त्यति टाढा छ। आज चाहिँ मैले एक फन्कै लगाएँ गाईघाट बजारको सामानहरू खोज्दा ओर्दा, अनि पोर्क पाएन, अनि मैले चिकनकै किमा बोकेर हिँडेँ। यो चाहिँ किनमेल सक्यो, अब घर जाऊँ। अनि आज आया हातै दुख्यो। मलाई चाहिँ कार्कीको पसल अगाडि पछि यहाँनिर चाहिँ हामी मकै सकै रोप्नलाई आउनुपर्छ। यहाँनिर चाहिँ, यहाँ चाहिँ हाम्रो तिम्माहरूको हो, अनि हामी यहाँ काम गर्न आउनुपर्छ अलिक पछि। अब पानी परेको छैन, पानी परेको भए त हामी यहाँनिर मकै छर्न आइसक्नु पर्थ्यो। पानी नपरेको भएर मकैहरू छरेकै छैन आजभोलि। पानी पर्ने बित्तिकै हामी यहाँ आउँछौँ मकै छर्नलाई। ओहो, यो त हात त पुरै भाँच्छ त हौ। ल, बल्ल आइपुग्यो घर। अनि सामानहरू चाहिँ मैदा, दही, मोमो मसला, अनि यो छ एक लिएको। अब आजै नै खाइसकिन्छ भन्ने त छैन, अब कति खाइन्छ। अनि पोर्क ससेज, अनि सोया सस, ओ my God, झन्डै फुट्यो। अनि यो चाहिँ सर्फ चाहिएको थियो मलाई। अनि यो पनि किमा आधा किलो, पोर्क भेटिनँ, अनि त्यो भएको भएर चिकनै लिएर आएको। अनि खरबुजा। ल, आजको सपिङ यति। बजारभरि एक राउन्ड, एक चक्कर, दुई चक्करै हानेँ मैले। अनि अब भरे यसको भिडियोहरू आउँछ फेरि युट्युबमा, मेरो युट्युबमा यसको भिडियोहरू पनि आउँछ, अनि हेरिदिनु होला। अब फुल भिडियो चाहिँ अब म भोलि हाल्नेछु। अब आज यसको दिउँसो खेर मर्मत गरौँ, बनाउनु पनि पर्यो। अब सबै आफैले बनाएर खाने हो। अनि अब उता बजारबाट लिएर आएर बनाइरहेको, बजारबाट लिएर आएको खाने होइन, अब घरमै बनाउने भएको भएर मोमोहरू पनि सबैजना सबै घरमै बनाइन्छ। त्यो भएको भएर अब भरे बनाउन टाइम लाग्छ। अनि भरे बनाएर अनि खाएको भिडियो आउनेछ, मुकबाङको भिडियो आउनेछ, हेरिदिनु होला सबैजनाले। ल, अब चाहिँ मोमो चाहिँ रेडी भयो। अब मोमो म स्टिम गर्छु। अनि त्यस पछाडि ससेज यहाँ उमालेको छु, अब यो ससेजलाई पनि फ्राई गर्छु। यो मोमो चाहिँ म उसिनिदिन्छु अब। अनि
कस्तो कस्तो जुसी जुसी वाला हेर्छ। हामी जस्तो जुसीहरू के हेर्छ। सब्सक्राइब त गर्दैन।
ल।
सब्सक्राइब मैले गरेको न उसकोबाट गएर।
ल।
हेर्नुभयो भन्छ, अब हेर्नुपर्ने भन्छ।
ल, यो ससेज त साँच्चै घोटेर यत्रो यत्रो।
काटेर फ्राई गर्नु न, के छ।
चाची, तिमी कस्तो खालको खाने भन्नु न मलाई यहाँ आएर। कस्तो खालको खाने, कुन डिजाइनको?
त्यस्तो कस्तो दुई फार दुई फार माछाको जस्तो।
हँ?
माछाको जस्तो कान जस्तो होला।
यता त यस्तो यस्तोवाला फुलवाला कस्तो खालको? यता त ए यस्तो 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 निक्ल्यो चोइटो।
इसारा नै काफी छ कि केटीलाई।
फेरि चोइटो निकाल्न खोज्दाखेरि भरे के निस्किजाने हो कि?
ए, पड्केला नि। अहिले मैले देखेको पड्केको।
के चाहिँ त्यो ससेज चाहिँ?
होइन, पकाउँदै गरेको हेरेको।
ए।
म जतिकै डराउँदो रहेछ, हेलमेट लगाएर ग्यासमा पनि जान्छ। धेरै डर। धेरै नहाल्नु, फेरि डल्लो हुन्छ।
हो, अस्तिको जस्तै अलिकति हाल्ने, अलिकति हाल्ने अस्तिको है।
अस्तिको हेर्नु त कस्तो।
तर अस्ति त दुधको हो नि त नि।
खेर गएको। के भन्नु त मेरो छोरालाई अब। साथै लिएर जानु।
दही पनि ल्याएको छ। ड्रिङ्क्सको लागि।
ड्रग्सको लागि।
अनि लस्सी, अनि आज जुस चाहिँ, जुस होइन, यसलाई लस्सी नै भन्छ, लस्सी नै भन्छ होला है। आज चाहिँ लस्सी खाऊँ भनेर अनि बनाऊँ भनेर भनेको, सबै रेडी भइसक्यो। अब मिक्सरमा घर्र मात्रै पार्न बाँकी छ।
भगवान्, कुनै दिन पाप गरेको थियो भने मलाई माफ गरिदियो, तर लाइन चाहिँ पठाइदियो। मेरो मिठो खाने बेलामा हेर त लाइन ग्याप।
होइन, बरु आजको साटो अर्को दिन कुनै दिन दिनभरि नआऊ कि।
बरु भोलिको दिनभरि नआऊ, बरु त्यसै गरौँ।
फाइनल्ली लाइन आयो, फाइनली लाइन आएको छ हाम्रोमा। अब चाहिँ हामी मिक्सरमा पहिलो नम्बरमा चाहिँ यो गर्छौँ। यो लाउ भरेर बनाउँदा एकचोटि। हेरौँ त एकचोटि। भयो, घोट घोट पिउने के?
पानी हालेको धेरै?
अँ, चिसो पानी हालेको।
फेरि भयो भएन?
भयो होला। टिकेर थप्नु त अलिकति।
भयो।
यसो त्यहाँ घुमाऊ घुमाऊ। ल पख, म यहाँ।
ग्लास पो छ त।
अनि तिनजनालाई हो, मम्मीलाई पनि हो नि त। जुस खाऊ न, सिलाइसक्यो। लाग्छ तिमी र म त एउटै ताराबाट झरेको हुनपर्छ। के भनेको मैले बुझिनँ। केही पनि होइन, जुस खाउन, सिलाइसक्यो।